अन्तिम इच्छा। अचानक मृत्यु भएकाले उसले पूर्व तयारी गर्न पाएको थिएन, मिलाउनु पर्ने मिलाउन पाएको थिएन, लेख्नुपर्ने लेख्न भ्याएको थिएन, भन्नुपर्ने भन्न पाएको थिएन, गर्नुपर्ने गर्न पाएको थिएन। अस्पतालको देब्रे गल्लीको अन्तिम कोठाभित्र उसको आत्मा भट्किरहेको थियो। उसले भन्यो, हे परमेश्वर, इच्छा तथा भोग बाँकी रहेकाले ती अपूर्ण इच्छा तथा अतृप्त भोग भोग्नका लागि मेरो पुनर्जन्म हुन सक्छ। म फेरि जन्मिन चाहन्न, मर्न चाहन्न। लौ न, मेरो अन्तिम धोको पुरा गर्नुहोस्। उसको पुकार सुनेर भगवानले भने, तिम्रो अन्तिम इच्छा के छ? उसले भन्यो, हे ईश्वर, मेरो फेसबुक खाता डिएक्टिभ गर्न पाऊँ। खाता। शवगृहमा मृत्यु एक, तर धर्म, जात, संस्कार र सम्प्रदाय अनेक भएका मृतकहरू थिए। सनातन वैदिक धर्मावलम्बी ज्ञाता सबले भन्यो, जसले आफ्नो जीवनमा धर्म गरेको छ, हिन्दू संस्कारको पालना गरेको छ र आफूलाई भगवानको चरण कमलमा समर्पित गरेको छ, उसको स्वर्गमा बास हुनेछ। पापी तथा अधर्मीको नरकमा बास हुनेछ। चित्रगुप्तले मानव जीवनमा गरेका हरेक कर्म, धर्म र पापलाई बही खातामा लेखेर राखेका छन्। त्यही खाता अनुसार स्वर्ग र नरक जाने चुनाव हुनेछ। इस्लाम धर्मावलम्बी सबले भन्यो, आकाश तथा धरतीमा रहेका रत्तीभर वस्तु पनि अल्लाहबाट लुक्न सक्दैनन्। यी सबै एउटा खातामा छन् ताकि अल्लाहले इमान ल्याउने र सत्कर्मीलाई प्रतिदान दिउन्। ती व्यक्तिहरूलाई माफी र उत्कृष्ट जीविकाको व्यवस्था छ। पुण्यकर्मको पल्ला हलुको हुने सदा नरकमा रहनेछन्। आगोले तिनीहरूको अनुहार पोल्नेछ। गर्दनमा नेल लगाएर नरकमा होमिनेछन्। 70 हात लामो जन्जिरमा जक्डिनेछन् र पिप बाहेक तिनका लागि अर्को खाना हुने छैन। त्यही खाता अनुसार आगामी जुनीको निर्णय हुनेछ। उसले मूर्तिवत सुनिरह्यो। त्यसैगरी बौद्ध, जैन तथा किराँत धर्मावलम्बी पनि पाप र पुण्यको खाता अनुसार स्वर्ग वा नर्क जानेछन्। अर्को शवले भनेको कुरा उसलाई अपुरो लाग्यो। अर्को कुनाबाट क्रिस्चियन युवा शवले भन्यो, ठुला हुन् कि साना, मृत्युपछि प्रभुको सेतो र चम्किलो आसन अघि उभिनेछन्। उनीहरूको सामु जीवनको पुस्तक अर्थात् खाता खोलिनेछ, जसको नाम जीवनको खातामा देखिनेछ। उसले स्वर्गको भोग गर्नेछ। जसको नाम जीवनको खातामा देखिने छैन, उसलाई आगोको तालमा फ्याँकिनेछ। सबैका कुरा सुन्दा उसलाई बेचैन भयो। बोल्ने पालो उसको थियो। उसले भन्यो, खै के भन्नु, बाचुन्जेल साउको खाताले छोडेन, मरेपछि पनि धर्मको खाताले छाड्ने भएन। खातामुक्त जीवन र खातामुक्त मरण भए पो बाँच्नु र मर्नुको मजा हुन्थ्यो। कागजपत्र। मृत्युपछि उसलाई एक सेकेन्ड पनि एक वर्ष जस्तो लम्बेतान लाग्यो। अब त आनन्द हुने भयो भन्ने सोचेको थियो, तर उसलाई मृत्युत्तर तनावले छाडेन। छिटो काम सकेर नेपाल जान पाए हुन्थ्यो। अस्पतालमा ऊ गनगन गरिरहन्थ्यो, लौ न, मेरो कागजपत्र छिटो बनाइदिनु पर्यो, म मरिसकेँ, अब किन ढिला? उसको आवाज सुने चाहिँ अस्पतालको कर्मचारीले भन्यो, तिमी मरेको के प्रमाण छ? बिना प्रमाण हामीले कागजपत्र दिन मिल्दैन। उसले दिक्क मान्दै भन्यो, म नमरेको भए शवगृहको फ्रिजमा कसरी हुन्थे? पोस्टमार्टम मरेको मान्छेको मात्र गरिन्छ, कस्तो कुरा नबुझेको? शवगृहको स्वास्थ्यकर्मीले आँखीभौँ जुरुक्क उचाल्दै भन्यो, धेरै गनगन नगर, यस्तै तालो भने हामीले तिमीलाई डेथ सर्टिफिकेट दिन्नौ। जे उखाड्नु छ उखाड, तिमी मरेकै छैनौ। जिउँदो मान्छेलाई हामीले डेथ सर्टिफिकेट दिन मिल्दैन। न्यु खोज्यौ भने निरोगिताको प्रमाणपत्र दिन्छौँ, अनि थाहा पाउँछौ। अर्को जुनी। जीवनभर ऊ आस्तिक थियो। जाने बुझेसम्म उसले आफ्नो संस्कार कहिल्यै छाडेन, धर्मबाट कहिल्यै च्युत भएन। खाडीमा बस्दा पनि उसले आफ्नो परम्परा त्यागेन। उसलाई ईश्वरप्रति डर र भर दुवै थियो। सुखमा पनि दुःखमा पनि ऊ ईश्वरलाई सधैँ स्मरण गर्थ्यो। दुःखको आँधी हुन्डरी आएमा ईश्वरले बचाउँछन् भन्ने उसलाई विश्वास थियो। यही विश्वासका कारण उसले परदेशमा पनि कहिल्यै अनाथ महसुस गरेन। जब उसको जीवनको रुख ढल्यो, उसलाई ईश्वरको भरोसा लागेन। नास्तिक तथा धर्मलाई ठगी खाने भाँडो बनाएकाहरूको वैभवशाली जीवन तथा दीर्घायु देखेर उसलाई ईश्वरको सत्तामाथि शङ्का लाग्यो। उसले केही प्रचलित भनाइ सम्झियो, भगवानको कानमा नपरोस्, भगवानको नजर नपरोस्।
निष्ठुरी दैवले चुड्यो। दैवको लीला सहन सक्ने क्षमता ईश्वरले प्रदान गरून्। भगवानलाई पनि राम्रो मान्छे प्यारो हुँदो रहेछ। उसले भन्यो, अर्को जुनीमा म राम्रो मान्छे हुने छैन, ताकि भगवानको प्यारो भएर अल्पायुमै यो संसार छाड्नु नपरोस्। पार्श्व प्रभाव। उसले सुनेको थियो, जीवन र मृत्यु चक्र हुन्, दिन र रात जस्तै। मृत्यु जङ्गल हो भने जीवन जङ्गलमा पुग्ने गोरेटो। मृत्यु कर्कलाको पात हो भने जीवन त्यसमाथि रहने मोतीतुल्य पानीको फोका हो। जीवन र मृत्यु विपरीतार्थक होइनन्, पर्यायवाची पनि होइनन्, परिपूरक हुन्। नमर्नुपर्ने ऊ मर्यो। उसलाई यस्तो मृत्यु पटक्कै मन परेको थिएन, जसरी उसलाई त्यस्तो जीवन पटक्कै मन परेको थिएन। मृत्युपछि पनि उसलाई जीवनको तनावले पटक्कै छाडेन। कलिलो उमेरमै परदेशमा मर्नु, बिना काम हप्तौँ महँगो अस्पतालमा सुत्नु, ऋण थपेर तथा सास छाडेर आफ्नो देश जानु, दाह संस्कारमा पाइलै पछि ऋणको दाउरा थपिनु, परिवारजन मुटु फुट्ने गरी भक्कानिनु। उसले विचार गर्यो, यी दुःख जीवनका पार्श्व प्रभाव अर्थात् साइड इफेक्ट हुन्। बिरामी पर्दा औषधिको साइड इफेक्ट भोग्न नपाए पनि मृत्युपछि जीवनका साइड इफेक्टले ऊ थिलो थिलो थियो। यमराज आएर कानको जाली फुट्ने गरी बोले, अर्को जुनीमा के भएर जन्मिने रहर छ? उसले भन्यो, मलाई भौतिक जीवनको गहिरो अन्धकार एवं अज्ञानतामा पुनः फर्किनु नपरोस्। म कहिल्यै आफूलाई शरीर मान्ने छैन। म र मेरो भन्ने मिथ्या धारणा त्याग्नेछु। त्यसैले अब म कहिले पनि जीवन थेग्न सक्दिनँ। मलाई जीवनप्रति मोह भग्न भयो। अर्को जन्ममा साँगुरो एवं क्षणिक जीवन होइन, विशाल आकाश र अनन्त आयु भएको मृत्यु भएर जन्मन पाऊँ। पालो। कम्पनीमा काम गर्दा उसलाई साहुले खुब पेल्थ्यो। एक मिनेट आराम वेतनभन्दा महँगो थियो। बिरामी हुँदा एक पसर औषधि खुवाएर भए पनि काममा जोत्थ्यो। 8 घन्टाको काम भने पनि 15-16 घन्टा काममा लगाउँथ्यो। ओभरटाइमको पैसा दिने लोभ देखाउँथ्यो, तर दिँदैनथ्यो। उसको मनमा बारम्बार कुलेलम ठोक्ने विचार पैदा हुन्थ्यो। उसलाई बुद्धि आएको थियो, यहाँको आधा मिहिनेत मात्र नेपालमा गरेको भए राम्रो कमाइ हुने थियो। तर पासपोर्ट साहुले राखेको थियो। ऊ चिर निद्रामा सुतेदेखि साहुको निद्रा जागा रह्यो। कहिले अस्पताल, कहिले पुलिस स्टेसन, कहिले दूतावास, कहिले मुर्दाघर, कहिले फारम भर्ने, कहिले भौचर भर्ने, कहिले फोटोकपी गर्ने, कहिले कसलाई कुर्ने, कहिले फोन गरेको छ, कहिले मेल गरेको छ, कहिले मेसेज गरेको छ, कहिले एक्लै भुनभुनाएको छ। न समयमा खानु छ, न समयमा सुत्नु छ। साहुको दयनीय स्थिति देखेर उसलाई सन्तोष लाग्यो र मनमा नै भन्यो, मलाई काममा खुब जोतेका थियौ नि, तिमीले मलाई दैनिक 15-16 घन्टा जोत्यौ, मैले तिमीलाई 24 घन्टा जोतिरहेको छु। जीवन छौन्जेल तिमीले मलाई जोत्यौ, जीवन छाडेपछि मैले तिमीलाई जोतिरहेको छु। गुनासो। उसलाई अस्पताल कहिल्यै मन परेन। मेसिन जस्ता डाक्टर, औजार जस्ता नर्स, चिसा दराज, फोक्सोसम्म पुग्ने अजैविक गन्ध अनि याचक जस्ता देखिने बिरामी। ज्वरो आउँदा, खोकी लाग्दा र रगतमासी पर्दा बाहेक ऊ अस्पताल गएको थिएन। उसले सुनेको थियो, किडनी फेल भएर डायलासिस गर्दा गर्दै सम्पत्ति सकिएर परिवारजनको पार्टीमा बास भएको, क्यान्सरका लागि केमो दिँदा दिँदा सम्पत्ति सकिएर दरबार पनि बेघरबार भएको। मानिसलाई लाग्ने यस्ता धेरै रोग छन् जो निको हुँदैनन्। यस्ता रोगले जीवन छौन्जेल बत्तीले तेल चुसे झैँ पैसा चुसिरहन्छन्। तेल सकिएपछि जीवन पनि सकिन्छ र सम्पत्ति पनि। उसलाई पनि बिना कारण अस्पतालको शवगृहमा बस्नु परेकोमा असाध्यै उराठ लागेको थियो। न त्यहाँ उसको मृत्युजन्य उपचार हुन्थ्यो, न पोस्टमार्टमको रिपोर्टमा शङ्कास्पद रिपोर्ट देखिन्थ्यो। पोस्टमार्टम आधा घन्टामा सकिने काम थियो। उसले त्यही देखेको थियो। उसलाई जेल परे झैँ थियो अस्पताल परेकोमा। अस्पताल नपरेको भए ऊ बितेको दिनमै आफ्नो माटोमा पुगिसक्ने थियो। जीवनपछि मृत्यु हुन्छ, यो शाश्वत सत्य हो। उसको एउटै गुनासो थियो, जीवन र मृत्युको बीचमा अस्पताल किन आयो? कार्गो। उसको निधन भएपछि साहुको अनुहार हेर्न लायक देखियो। प्रहरी कार्यालय, अस्पताल तथा दूतावासमा साहुले भन्यो, ऊ एकदम असल कामदार थियो। कति सरल, इमान्दार तथा लगनशील थियो ऊ। आँखामा राख्दा पनि नबिजाउने स्वभावको थियो। उसलाई गुमाउनु पर्दा मैले आफ्नै सन्तति गुमाए सरह पीडाबोध गरेको छु।
उसको निधनले मेरो दाहिने हात नै भाँचियो। प्रहरी कार्यालय, अस्पताल तथा दूतावासबाट आवश्यक कागजात लिएपछि साहुले उसका साथीहरूलाई रेस्टुरेन्ट लिएर गयो। उनीहरूको खुब तारिफ गर्यो, एकदम मिठो खाना खुवायो, नेपाल जाँदा घर खर्च दिन्छु भन्यो। साहुले फेरि भन्यो, तिमीहरू मेरा आफन्त जस्तै भयो, समय समयमा कफी पिउला, मिलेसम्म डिनर गरौँला, पैसाको खाँचो भए तत्काल मलाई भन्नु। उनीहरू साहुसँग कृतज्ञ भए। हिँड्ने बेलामा सब बुझेको, कुनै पनि हिसाब बाँकी नभएको तथा भविष्यमा कुनै दाबी विरोध नगर्ने लगायत कागजातमा सही गरायो, ल्याप्चे लगायो। सब बुझेको लगायत पत्रमा हस्ताक्षर गराएपछि साहुको बोली 180 डिग्री फेरियो। साहुले उनीहरूसित सिधा आँखा पारेर कड्कियो, त्यो गधाले मलाई जिन्दगीकै सबैभन्दा ठुलो टेन्सन दियो। खान नपाएर आएको मगन्ते, अब आइन्दा मसँग भेट्न आयौ भने, फोन गर्यौ भने, मेरो अफिस र घरमा देखियौ भने, पैसा माग्यौ भने, गनगन गर्यौ भने तिमीहरूलाई पनि काठको बाकसमा सिल गरेर कार्गो गरिदिन्छु। भाग्य। उसलाई राखिएको शवगृहमा धेरैजसो श्रमिक नै थिए। नयाँ शव आउने र पुराना शव प्याकिङका लागि इम्बामिङ सेन्टरमा जाने प्रक्रिया चलिरहेको थियो। धेरैजसो शवहरूलाई उसले मरणोत्तर चिन्तामा डुबेको देख्यो। उसले सोध्यो, मरेपछि किन चिन्ता लिएको? जीवन आफ्ना लागि चिन्ताको हकदार हो, मृत्यु अरूका लागि चिन्ताको हकदार हो। उसले सुन्यो, तिमी काम गर्ने ठाउँमै बित्यौ, त्यसकारण तिमीलाई आफ्नो सब खर्चको चिन्ता छैन। हामी मध्ये कोही सडक दुर्घटनामा, कोही जेलमा, कोही समुद्रको पानीमा त कोही रक्सीको विषमा मर्यौँ। अर्काले थप्यो, हामीलाई त दलालले कसैलाई आजाद भिसा, कसैलाई तेल भिसा, कसैलाई गभर्मेन्ट भिसा हो भन्दै टुरिस्ट भिसामा ल्याएर अल्पत्र पार्यो। लुकेर काम गर्दा यो ताल भयो। अब यो शरीरको थुप्रो घर पुर्याउँदा घरखेत जाने भयो। उनीहरूले उसलाई भने, तिमी त भाग्यमानी हौ, सम्पूर्ण खर्च कम्पनीले बेहोर्छ। उसले भन्यो, अरे मर्दा पनि भाग्यमानी ठानेर खुसी हुनुपर्ने। रिहाई। निधन भएको 2 हप्तापछि ऊ अस्पतालबाट रिहा हुँदै थियो। उसलाई एकातर्फ आफ्नो जन्मभूमि जान पाएकोमा खुसी लागेको थियो भने अर्कोतर्फ आफ्नो मृत्युभूमि छाड्नु परेकोमा नरमाइलो लागेको थियो। दाई, तपाईँ त 2 हप्तामै रिहा हुनुभयो, लौ न मेरो पालो त कहिले कहिले। आफ्नो बिहेको मण्डपबाट अरब खेदाइएको कलिलो आवाज उसको कानमा ठोक्कियो। भाइ, तपाईँ पनि हामीलाई छाडेर जान लाग्नुभयो? ठिकै छ, सबैले छोडुन्, हामीले पनि जानेछ। काका जस्तो अपरिचित वृद्ध धरधर्ती रोएको उसका आँखाले टुलटुल्ती हेर्न सकेनन्। आँसु मौन जुलुसमा निस्किए। साथी, राम्रोसँग जाऊ। अबिरमालाले विदाई गर्न नपाए पनि तिमीलाई हार्दिक बधाईयुक्त श्रद्धाञ्जली छ। उनीहरूले थपे, हाम्रा परिवार अनपढ छन्, गरिब छन्, कतै पहुँच छैन, कृपया सोर्सफोर्स लगाएर हामीलाई घर झिकाउन सहयोग गरिदेऊ न है। टिकट। बाबा, हजुर घर कहिले आउनुहुन्छ? चक्लेट, लुगा र ब्याट्रीबाट चल्ने एरोप्लेन किनेर भोलि आउनु है। सानो छोरोसँग फोनमा कुरा गर्दा उसको पितृत्व पग्लिएर आँसु आँसु भएको थियो। यो पटक अलि लामो बिदा लिएर आउनुहोला। बिहे भएको 15 वर्ष भए पनि 15 दिन कहिल्यै सँगै बस्न पाइएन। उसकी श्रीमतीको सानो अपेक्षा पनि पुरा गर्न नपाएकोमा उसलाई ग्लानी भएको थियो। उसकी आमाले भनेकी थिइन्, बाबु तिम्रो न्यास्रो लागेर मर्नै लागे, मर्ने बेलामा तिम्रो मुख देख्दिन कि भन्ने पिर लाग्छ। उसले सोचेको थियो, खाडीमा हरिया पहाड भएको भए उसले डाँडाको रुखको टुप्पालाई चुमिरहेको खुर्पे जुनमा आमाको अनुहार हेरिरहने थिए। घर जाने मन लागेर भाउन्न भएको बेला, चाडपर्व सम्झेर तडपिएको बेला, परिवार सम्झेर मुटु कुटुक्क काटिएको बेला, आफन्तसँग कुरा गर्दा तथा जन्मभूमिलाई सम्झेर ऐठन भएको बेला उसले मालिकसँग बिदाको याचना गर्थ्यो। जवाफमा उसले केवल दुर्वचन पाउँथ्यो। मरेपछि अनेक देख्न पाइँदो रहेछ। चाडपर्वमा घर जान बिदा नदिने मालिकले उसको मृत्युपछि हवाईजहाजको टिकट नै किनिदियो। संरक्षण। कागजपत्रको काम सकिएपछि इबामलिङ सेन्टरका दुईजना स्वास्थ्यकर्मीले उसको घाँटीनिर प्वाल पारे। उनीहरूले जुगुलर धमनीबाट शरीरभर फैलिएको उसको रगत निकाले। धारो हुँदै उसको रगत थोपा थोपा चुहिएर रित्तियो। अर्को नसा अर्थात् क्यारोटिड आर्टेरीबाट झन्डै 6 लिटर फर्माल्डिहाइड लगायत रासायनिक झोल उसको शरीरमा पठाए।
जीवनभर रगतसँग अटुट रूपमा जोडिएको ऊ रक्तविहीन बन्नु पर्यो। उसलाई रगतको औधी माया लाग्यो। त्यसपछि उसको नाइटोनिर ठूलो प्वाल पारे। जीवनको अन्तिम खाना उसको पेटमा थियो। उसको कलेजो, मुटु, फोक्सो, मृगौला, पिसाब थैली लगायत भित्री अङ्गमा तीखो औजारले घोचेर त्यहाँ रहेको तरल तथा ग्यास बाहिर निकाले। उसको भित्री अङ्गलाई सुक्खा बनाएर फर्मल्डिहाइड राखे अनि काटेको ठाउँमा बोरा सिलाए झैँ सिलाए। उसले भन्यो, आखिर म मरेकै थिएँ, मलाई किन क्रूर यातना दिएको? मैले तिमीहरूको कुन जुनीमा ऋण खाएको थिएँ र बदला लिएको? उसले सुन्यो, माइन्ड नगर है, तिम्रो शरीर कुहिन नपाओस् भनेर सुरक्षा गरेका हौँ। ऊ फुसफुसायो, जीवन पलपलमा असुरक्षित छ, मृत्यु पूर्ण रूपमा सुरक्षित छ। सौन्दर्य। चिरफारको टोली फर्किएपछि अर्को टोली जुत्ता बजाउँदै भित्र पस्यो। उनीहरूले उसलाई एन्टिसेप्टिक झोलले नुहाइदिए, टाउकोलाई स्याम्पू गरे अनि हेयर जेल लगाएर उसको जुल्पी कोरिदिए। नयाँ डिजाइन उसलाई खुब सुहायो। उसको ठुटे दारी तथा अनुहारका मसिना रौँ खुर्किएपछि अनुहार, घाँटी तथा हातमा मोइस्चराइजर लोसन लगाइदिए। अनुहारका दाग, नमिलेका रङ, चाउरी तथा खतमा फाउन्डेसन लगाइदिए। आँखाको नानी दुरुस्त देखाउन आइक्याप लगाइदिए अनि ग्लुले आँखा बन्द गरिदिए। नाकमा तार तथा कपास राखिदिए। मुख र चिउँडोलाई भित्रबाट सिलाएर तार राखी उस्तै बनाइदिए। घाँटी, हात र खुट्टामा पनि मेकअप गरिदिए। यति गरेपछि आन्द्रा तथा तैलीय पदार्थ सुकाउन पाउडर छर्किए। खुट्टाको नङमा चम्किलो पालिस लगाइदिए। जोर्नी तथा मांसपेशीको अर्रोपन हटाउन मालिस गरिदिए। उसलाई अपूर्व आनन्द आयो। यस्तो सेवा उसलाई जुनीभर मिलेन। उसले भन्यो, जीवनमा पो ब्युटी पार्लर र मसाज सेन्टर अनुभव लिन सक्ने हैसियत भएन। सिँगार पटार। आफूलाई दुलाझैँ सिँगालेको देखेर ऊ मक्खियो। उसले गम्यो, सिँगार पटार गर्दा आनन्द मात्र होइन, आत्मबल पनि बढ्दो रहेछ। मृत्युलाई पनि सिँगार मन पर्दो रहेछ। फेसन र मेकअप उसलाई पटक्कै मन पर्दैन थियो। आफैले भोगेपछि उसलाई असाध्यै मन पर्न थाल्यो। उसले आफ्नो मृत्युलाई बिर्सिएर योजना बनायो, अब यसरी नै सधैँ चिटिक्क पर्नेछु। उसले सोध्यो, मेरो टाउको किन स्याम्पू गरेको? जेल लगाएर कपाल नयाँ डिजाइनमा किन कोरेको? दारी जुङ्गाका ठुटा किन खौरेको? क्रिम पाउडर लगाएर किन चिटिक्क पारेको? हात खुट्टामा किन लोसन लगाएको? ऊ कस्मेटिक एम्ब्लामरसँग जिज्ञासा राख्न मुख उघार्दै थियो। उसलाई ह्यान्डसम बनाउने प्राविधिकले जुङ्गा चलायो। दाह संस्कार उत्सवमा जिउँदो जस्तो देखाउन सिँगारपटार गरेका हौँ। यसका लागि कम्पनीले पैसा भुक्तानी गरिसकेको छ। उसलाई सोध्न मन लाग्यो, मरेपछि जिउँदो जस्तो बनाउन खर्च गर्नेले बाँचुन्जेल किन मरे जस्तो बनाएको? अपेक्षा। इबामलिङ सेन्टरमा पनि थुप्रै शव थिए। शव राख्ने बाकस पनि किसिम किसिमका थिए। कुनै पोलिथिनले बेरिएका, कुनै चाँदीको बुट्टादार लेप लगाइएका, कुनै सादा तथा कुनै अनेक रङ्गका। उसको साहुले उसका साथीहरूलाई सोध्यो, शवलाई कस्तो ताबुत बाकसमा पठाउने हो? साथीहरू एकमुख लागे, जस्तो पाऊ त्यस्तो बाकसले कहाँ हुन्छ, चाँदीको बुट्टादार बाकस चाहिन्छ। साहु टकटकियो, मैले महँगो ताबुत दिन सक्दिनँ, राम्रो ताबुत चाहिने भए आफैले किनेर ल्याउनु। उसका साथीहरूले सुकेको ओठमा भ्यासलिन लगाउँदै भने, हामीलाई राम्रो बाकस चाहिँदैन, प्लाइवुडको बाकस भए पनि हुन्छ। बाकस महँगो हुन्छ भने सन्दुक, मधुस, टिनको बाकस, कन्तुर जे भए पनि हुन्छ हजुर। परपीडा। नितान्त फरक ढङ्गले उसलाई सुताउने तयारी हुँदै थियो। उसलाई काठको लामो बाकसमा राख्दा टाउको, नितम्ब र कुर्कुच्चालाई खपिल्टोमा राखिदिए। उसले सोच्यो, ठ्याक्कै साइज मिल्ने गरी खपिल्टाहरू बनाएका रहेछन्। यो बिस्तारा गजब पो हुँदो रहेछ, सिरानी पनि नचाहिने। बाकसमा राखेपछि उसलाई सफा र चिटिक्क परेको काँत्रो ओढाइदिए। यस्तो सफा र नूतन कपडा उसको आङले कहिल्यै स्पर्श गरेको थिएन। काठको बाकसमा सुत्दा अपूर्व आनन्द आयो उसलाई। आनन्द तिरेकका कारण उसलाई आफ्नो ज्ञानेन्द्रिय र कर्मेन्द्रियहरू चलाउन मन लागेन। उसलाई लाग्यो, म धारणा, ध्यान हुँदै समाधिको यात्रामा छु, परमानन्दको यात्रामा छु। घरमा चलिरहेको गहिरो शोक, रोदन, क्रमन्द र छटपटाहा देखेर उसलाई लाग्यो, मान्छेको जात नै परपीडक जात, अरूको दुःखमा हाँस्छ, सुखमा यति विघ्न रुन्छ। सुरक्षा। आइसको बाकसभित्र उसले 2 हप्ताको जुनी काट्यो। दूतावासबाट पत्र तथा कम्पनीबाट टिकट लिएर उसका साथी अस्पताल आए। कहिल्यै कुनै उपहार नआउने कम्पनीबाट काठको लामो बाकस बक्सिस आयो। घर्रामा भएको शव बाकससहित उनीहरूले भुइँमा ओह्राले। त्यसपछि नाक, छाती र गुप्ताङ्गमा केमिकल खनाए। उसका साथीहरूमध्ये कसैले गर्दन छेउको पातोमा, कसैले कम्मरमा र कसैले गोडामा सेतो कपडाको नाम्लो जस्तो बनाएर 1 2 3 भन्दै उचालेर बाकसमा राखे। काठको रातो बाकसभित्र रहेको टिनको बाकसमा इमामलिङ सेन्टरका कामदारले पुनः केमिकल हाले। उसको शव सुरक्षित होस् भनेर ऊ सुतेको तल तथा दायाँ बायाँ थर्मोकुल राखे। सिंहमगर जस्तै सेतो कपडाले उसको शरीरलाई छोपे। काठको बाकसको ढकनी लगाएपछि अझै सुरक्षित गर्न 4 इन्चका किला ढकनीको चारैतिर पसाए। धक्का नलागोस् भनेर बिस्तारै शव वाहनमा राखेर उसलाई सुरक्षित रूपमा विमानस्थल पुर्याए अनि जेट विमानभित्र पसाले। हकदारलाई शव हस्तान्तरण गर्न कम्पनीले एकजना प्रतिनिधिलाई कागजपत्रसहित काठमाडौँ पठायो। आफ्नो शव सुरक्षित होस् र सम्बन्धित ठाउँमा पुगोस् भनेर कम्पनीले गरेको मेहनत देखेर उसले भन्यो, काश जीवनमा यत्रो विधि सुरक्षाको ख्याल गरेको भए। झन्झट। इम्बामलिङको काम सकेपछि उसलाई कफिनभित्र एयरटाइट हुने गरी राखेका थिए। त्यसपछि नगरपालिकाको एम्बुलेन्सले उसलाई उडान समयभन्दा 3 घण्टा अघि एयरपोर्टको काग्रो भिलेजमा पुर्याएको थियो। उक्त एम्बुलेन्समा अरू बस्न नपाइने भएकाले ऊ एक्लै एयरपोर्टतर्फ हुइकिएको थियो। मृत्यु प्रमाणपत्र अरबी र अङ्ग्रेजीमा, रद्द भएको पासपोर्ट, इमामलिङ तथा प्याकिङ सर्टिफिकेट, छाप लगाएको प्रहरी कार्यालयको no objection letter, postmortem report, Nepali दूतावासको नो अब्जेक्सन लेटर, शववाहकको नाता प्रमाणित सर्टिफिकेट, शव ठिकसँग सुरक्षित छ भनेको सिपर सर्टिफिकेट, दूतावासबाट लिएको फाइनल सेटलमेन्टको रसिद, एयरपोर्ट काग्रोको बर बुजारत पत्र, शव लैजान तिरेको काग्रोको बिल, शव लिएर नेपाल आउने व्यक्तिको कागजपत्र, टिकट तथा उडान नम्बर अनि उल्लेखित सबै कागजपत्रको साथसाथ प्रति फोटोकपी र उसको एउटा पासपोर्ट साइजको फोटो लिएर कम्पनीको जनसम्पर्क अधिकारी तथा उसको साथी एयरपोर्ट पुगेका थिए। एयरपोर्टमा कागज बोकेर तलमाथि दायाँ बायाँ गरेपछि खुइया सुस्केर निकाल्दै उनीहरूले भने, बल्ल झन्झटबाट मुक्ति मिल्यो। उसको आत्माले भन्यो, अहिले मुक्तिका कुरा नगर, उता हाम्रो विमानस्थल पुगेपछि महाझन्झटले अझ ठुलो फडा उठाउनेछ। प्रमाणपत्र। जसरी उसलाई आफ्नो जीवनप्रति गुनासो थिएन, त्यसैगरी उसलाई आफ्नो मृत्युप्रति पनि गुनासो थिएन। पढ्न पाएन, जागिर खान पाएन, समाजमा कुनै उल्लेख्य काम गर्न पाएन, कुनै संस्थामा आबद्ध हुन पाएन, आफ्नो परिवारसँग बस्न पाएन र आफ्नो देशमा बस्न पाएन। यी सबै अप्राप्ति थिए। साथीहरूले पुरस्कार पाएका, सम्मानपत्र पाएका, पढाइमा पास भएका तथा सामाजिक काम गरेका प्रमाणपत्रहरू घर तथा फेसबुकमा झुन्डाइएको देख्दा उसलाई त्यस्तै रहर लाग्थ्यो। सोचेको थियो, जीवनमा कुनै न कुनै प्रमाणपत्र त कसो नपाइएला। आखिर उसले प्रमाणपत्र पायो। उसलाई आफ्नो एकमात्र प्रमाणपत्र अरूले जस्तै झुन्डाउन मन लाग्यो, तर उसले आफ्नो प्रमाणपत्र चिसा हातले उठाउन सकेन। सबैभन्दा गह्रौँ हुँदो रहेछ मृत्युको प्रमाणपत्र। क्षतिपूर्ति। एयरपोर्टमा 3 घण्टा कुर्दा उसलाई निकै पट्यार लाग्यो। साथमा मोबाइल फोन हुन्थ्यो भने अरूले जस्तै फेसबुकका भित्ता चाहेर समय काट्ने थियो। उसलाई गफ गर्न मन लागेर घाँटी सफा गर्यो। लहरै राखिएको बाकसमध्ये बीचको बाकसबाट आवाज आयो, तपाईँको मृत्यु प्रमाणपत्रमा के उल्लेख छ? उसले भन्यो, नेचुरल डेथ। अर्को आत्माले शङ्का गर्यो, हुन्छ नेचुरल डेथ, कुरो बुझ्नु छैन। यो सुनेपछि एकाएक ऊ भड्कियो र रिसले चुर हुँदै बम्कियो, मेरो 40 वर्षको उमेरमा निधन भयो।
कसरी मेरो मृत्यु नेचुरल भयो? के म बुढो भएर मरेको हो र? म बुढो हुन नपाउने? हेमराज हुँ भन्दैमा जे मन लाग्यो त्यही गर्ने? के उनी नियमभन्दा माथि छन्? अस्पतालले पनि जे कारणले मृत्यु भएको हो त्यही लेख्यो कि अरू लेख्यो? के विश्वास? अर्को बाकसबाट अपुष्ट आवाज आयो, भन्न त कसैलाई नभन्नु, हावा नचल्ली पातले हात हल्लाउँदैन। नेचुरल डेथ भनिदिएपछि कम्पनीले क्षतिपूर्ति दिनु पर्दैन क्या? भिभिआइपी। उसलाई जहाज चढ्नु नपरे हुन्थ्यो भन्ने लाग्थ्यो। अरबतिर न हिँडेर पुगिने न बस चढेर। आफ्नै देशको विमानस्थलमा आफ्नै देशका कर्मचारीबाट हेपिँदै जहाजमा चढ्नुपर्ने। जहाजमा पनि त्यस्तै व्यवहार। साँगुरा सिटमा गुडामुख गरेर बस्नुपर्ने। सिट फोल्डिङ गर्यो कि परिचारिकाको आँखा सहनुपर्ने। पैसा बिना भोकाउन तिर्खाउन समेत नपाइने। उस्तै परे पिसाब तुर्काउन समेत नपाइने। हवाईजहाज उड्नुभन्दा केही मिनट पहिले ऊ र ऊ जस्तै अरू बाकसलाई जहाजको पेटमा भिआइपी पाराले राखे। उसलाई इकोनोमी क्लासको सिटमा खुम्चिनु परेन, बिजनेस क्लासको सिटमा ढल्किनु परेन। उसलाई त्योभन्दा महँगो सिटमा सुताए। जहाज उड्यो। उसले पुलकित हुँदै भन्यो, मरेपछि नै सही, आनन्दले जहाजमा सुत्न त पाइयो। गणित कथा। आकाशमा उडिरहेको बेला उसले आफ्नो निधन पश्चात भएको खर्चलाई मनमा नै जोड्यो। मृत्यु प्रमाणपत्रका लागि 60 दिराम, त्यसलाई प्रमाणित गर्न 210 दिराम, लेबर कार्ड रद्द गर्न 206 दिराम, भिसा रद्द गर्न 100 दिराम, डकुमेन्ट अङ्ग्रेजीमा अनुवाद गरे बापत नोटरीलाई 500 दिराम, सबमा दैनिक आइस फेर्दा प्रतिदिन 1100 दिरामका दरले 14 दिनको 15,400 दिराम, अस्पतालबाट इबामलिङ सेन्टरमा पुर्याउन एम्बुलेन्स खर्च 210 दिराम, रगत निकालेर शरीरमा रसायन पठाउने तथा सिँगार पटार इम्बामिङ एन्ड कस्मेटिक रिपेयरका लागि 1010 दिराम, कफिन बाकस किन्दा 1750 दिराम, शवलाई एयरपोर्ट लैजाँदा एम्बुलेन्स खर्च 210 दिराम, काठको बाकससहित उसको 110 किलोको लागि प्रति किलो 30 दिरामका दरले 3300 दिराम, त्यसको ट्याक्स 230 दिराम, सम्पूर्ण प्रक्रिया पुर्याउने कन्सल्टेन्सी खर्च 5000 दिराम, शवसँग नेपाल आउने कम्पनीका प्रतिनिधि र उसको साथीको दुईतर्फी टिकट खर्च 4000 दिराम, उसका साथीहरू 14 दिनसम्म अस्पताल बस्दा पुलिस स्टेसन, एमबिसी र शवगृह धाउँदा भएको खर्च 2800 दिराम। उसले हिडन कस्ट तथा पत्रम पुष्पमको हिसाब भने निकालेन। सबै खर्च जोडेर नेपालीमा हिसाब गर्दा लगभग 10 लाख खर्च निस्कियो। जीवन जस्तै मृत्यु कमजोर भएको भए ऊ बिरामी पर्दा 10 दिराम नदिने साउले मृत्युपछि 10 लाख खर्च गर्ने थिएन। भन्सार। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरित भएपछि ऊ सुतेको बाकसलाई भन्सारतिर पुर्याए। भन्सारमा राम्रै चहलपहल थियो। कर्मचारीहरू रातापिरा एवं कसारझैँ खाँदिला थिए। बेरुवा औँठी, गरौँ बासलेट तथा घाँटीमा मोटो सिक्रीले उनीहरूको हैसियतको अड्कल काट्न सकिन्थ्यो। सुन, चाँदी, कम्प्युटर, क्यामेरा, टिभी आदिको भन्सार लगाउने, भन्सार छुटाउने, शुल्क घटाउने जस्तो काम हुँदै थियो। उसको पालो आएपछि कागज हेर्दै हाकिमले भन्यो, 110 किलोको बाकस। आफूलाई ल्याउने व्यक्तिसँग रहेको कागज मागेर अर्को जुङ्गे कर्मचारीले प्याना च्यातिने गरी सही धस्कायो। जीवनमा तोकेभन्दा 2-4 किलो बढी सामान हुँदा भन्सार लगाउनेहरूले मृत्युपछि 110 किलोको बाकसलाई समेत भन्सार माफी लेखे। बाकस गाडी लिएर उसका आफन्त तथा साथीहरू विमानस्थल आए। बाचुन्जेल एकजना मान्छे पनि एयरपोर्ट उसलाई लिन कहिल्यै आएका थिएनन्। ट्याक्सी चढ्ने औकात नभएपछि ऊ लुरु लुरु हिँडेर रिङ रोडमा झर्थ्यो अनि लोकल बस चढेर आफ्नो गाउँ जाने नाइट बस चढ्न बस पार्क पुग्थ्यो। मृत्यु भएपछि उसलाई लिन एयरपोर्ट आउनेको ताँती लाग्यो। यो देखेर उसलाई निकै रमाइलो लाग्यो। विमानस्थलको शव राख्ने ठाउँमा जान धेरैले तछाड मछाड गरे। तीमध्ये 5 जनालाई मात्र प्रहरीले अनुमति दियो। कसैले फारम भर्न थाले, कसैले रजिस्टरमा हस्ताक्षर गर्न थाले, कसैले ऊ सुतेको बाकस खोज्न लागे। 5वटा बाकसमध्ये एकजनाले ऊ सुतेको बाकस देखाएर भन्यो, हो यही बाकस हो हाम्रो। उसलाई अचम्म लाग्यो।
बाचुन्जेल भेट्दा पनि नचिन्ने र नचिने झैँ गर्ने व्यक्तिले मृत्युपछि बाकस समेत चिन्यो। यतिन्जेल उपन्यास सुनेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। उपन्यासको बाँकी अंश आगामी श्रृङ्खलामा प्रस्तुत गरिनेछ, सुन्दै गर्नुहोला।